समादरणीय भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा कोटि कोटि नमन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार दिनुहोला। म ईश्वरी प्रसाद कण्डेलको तर्फबाट यहाँहरू जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ, यो महिना माघको महिना स्वस्थानीको महिमा सबैजनाले घरमा अध्ययन गर्ने, आफैले पढ्ने अवस्था होला या नहोला, त्यस्तो सम्भव रहला या नहोला, कोही घरमा होला, कोही परदेशमा होला, घरदेश परदेश जहाँ जसरी रहे पनि हाम्रो आस्था, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई जोगाइराखौँ र त्यो संस्कृति परम्परालाई हाम्रो बालबच्चाहरूलाई पनि हस्तान्तरण गर्दै जाउँ भन्ने हाम्रो मान्यता रहेको हुन्छ। तसर्थ स्वस्थानी भगवतीको उपासना गर्नाले, स्वस्थानी भगवतीको यो स्कन्द पुराण अन्तर्गत रहेको यो महिमा गान श्रवण गर्नाले हाम्रो मन पवित्र हुनेछ, जीवनमा उमङ्ग आइरहनेछ र ओठमा मुस्कान छाइरहनेछ। भगवती कृपा हामीलाई प्राप्त भइरहनेछ। सबैजनाले जहाँ जसरी रहनुभएको छ त्यहाँ नै हजुरहरूले स्वस्थानीको यो पारायणलाई श्रवण गर्नुहोला। आनन्दपूर्वक आफ्नो मनबाट भगवती माताको स्मरण गर्दै मनबाट नै भगवतीलाई पुष्प अर्पण गर्नुहोला। जे सम्भव हुन्छ, जसरी मिल्छ त्यसरी नै भगवानको आराधना गर्ने हो, भगवतीको आराधना गर्ने हो, हाम्रा मौलिक परम्परालाई बचाउने र यसैमा हामी रमाउने हो। तसर्थ यो स्वस्थानीको महिमा हिजो पहिलो अध्याय पारायण गरेर हामीले युट्युबमा, फेसबुकमा राखेका थियौँ र आज दोस्रो अध्याय पारायण गरेर हजुरको माझमा राख्न गइरहेका छौँ। सबैजना सुन्नुहोला। अब यो देश परदेशमा रहनुभएका कसैको ठाउँमा यो भिडियो आउँदै गर्दा उज्यालो भएको होला, कसैको ठाउँमा मध्याह्न भएको होला, कसैको ठाउँमा रात परेको होला। जतिखेर जसरी तपाईँको साथमा यो भिडियो आएको हुन्छ अथवा जसरी अनुकूल मिल्दछ त्यसरी नै श्रवण गरेर आफ्नो मनलाई भक्तिपूर्वक, प्रेमपूर्वक र विश्वासपूर्वक भगवतीका चरणमा अर्पण गरियो भने पक्कै पनि भगवतीको कृपा हामीलाई रहनेछ। हामी, हाम्रा परिवार, हाम्रा पूर्वजहरू सबैको कल्याण हुनेछ र संस्कृति परम्पराको पनि बचाउ रहनेछ। यही कामना गर्दै सबैको साथमा म ईश्वरी प्रसादको कण्डेलको तर्फबाट पुनः कोटि कोटि नमन टक्राउन चाहन्छु। सबैजनाले युट्युबमा गएर फलो गरिदिनु होला, युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह दिनुहोला। जम्मा 250 मात्रै पुगेका छन् कि जस्तो लागेको छ। खासै म यो मिडियामा त्यति खेल्न जानेको मान्छे म होइन, तथापि यो समयले मलाई आउनुपर्छ मिडियामा पनि, टाढा टाढा रहनुभएका सबैलाई सुनाउनुपर्छ। आफूलाई पनि एउटा कार्यमा निरन्तरता दियो भने आफूलाई पनि आनन्द हुने, त्यही कार्यले गर्दा आफूलाई पनि ज्ञान हुने, त्यसैको लागि बसाइ हुने र भगवानमा मन पनि अर्पण हुने केही न केही कारणहरू चाहिँदो रहेछन्। तसर्थ समयको माग सँगसँगै म यो युट्युबमा पनि अलिअलि आउने प्रयत्न र प्रयास गर्नेछु। खारिने, सुधारिने, जान्ने, सिक्ने मौकाहरू मलाई मिल्नेछन्। तब सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै स्वस्थानीको प्रसङ्गलाई म अगाडि बढाउन चाहन्छु। हरिओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् भक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्, श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी माताको, जगज्जननी स्वस्थानी माताको, उमामहेश्वर भगवानको, आजको आनन्दको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको। अतः द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्र दल हजार पात कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। तिनै मधु र कैटभ दैत्यका दाजुभाइ कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगे। कमलको डाँट देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनैलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरे। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठे, आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म घनघोर लडाई पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्। र विष्णुले, हे दैत्यो, क्या बात छ तिमीहरूलाई? तिमीहरू वीर रहेछौ। तिम्रो सूर्याई देख्दा म अत्यन्तै खुसी भएँ। वरदान माग्न चाहन्छौ भने वरदान माग, म खुसी साथ दिनेछु तिमीलाई वरदान भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु र कैटभ दैत्यलाई बडो घमण्ड चढ्यो। उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरो हो? बरु हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले तिमी जे माग्दछौ हामी उही दिन्छौ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण भइजाओस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमी कपट रहेछौ। हामीले बाचा हारिसकेका छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाइँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर छट्याई गरी बठ्याई गरी भनेका थिए। तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठण्डामा तुसाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। ती यिनै हुन्। अब 14 लोकहरू के के छन् त भन्दा 1 भुवर्लोक, 2 स्वर्लोक, 3 महर्लोक, 4 जनलोक, 5 तपलोक, 6 सत्यलोक, 7 यति माथिका र तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यसरी यी 7 तलका यति तलका लोक हुन्। फेरि द्वीपहरू सृष्टि गरे, ती यिनै हुन् जम्बूद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे, ती यिनै हुन् क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ, त्यहाँ अग्निद्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेरिएको छ, त्यहाँ इग्मजिह्व राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्यरेता नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार त्यहाँ लाख योजन छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 खण्ड छन्। यस्तो पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। यी यिनै हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। यसरी हे अगस्त्य मुनि, ब्रह्मले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। ब्रह्माजी महादेवको निकटमा गएर तपस्या गर्न लागिसकेपछि दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुहुन्छ, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म अत्यन्तै प्रसन्न खुसी भएँ। के माग्न चाहन्छौ वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्माले स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएका यस्ता हजुरलाई मेरो कोटी कोटी नमन नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दै सक्दैनन्। म कसरी हजुरको वर्णन गर्न सकुला? हजुरका प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान चाहन्छु, यही वरदान म हजुरबाट पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। तत्काल वरदान दिइसकेपछि त्यति भएपछि खुब खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग कोटी कोटी प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जाँदा हुनुभयो। शिवजी त्यही अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदै अगाउँदिन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यपादि ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल अथवा बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलिरनाग, तक्षक नाग, शङ्खनाग यति अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना किसिमका अन्नहरू सृष्टि गर्न थाल्नुभयो। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। यदि सृष्टिको कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु महाराज हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मदेव हुनुहुन्छ, उमा भुवनमा पार्वती हुनुहुन्छ, स्कन्द भुवनमा स्कन्द कुमार छु, म नै छु। धूम्र भुवनमा ऋषिहरू हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू पनि हुनुहुन्छ। यति भुवनका कुरा भने अब दिक्पाल कसरी भए त्यो भन्दछु, लौ ध्यानपूर्वक आनन्दपूर्वक तिमीले सुन। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म अत्यन्तै प्रसन्न खुसी भएको छु भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी, अत्यन्तै छिटो छिटो खुसी हुने भगवान महादेव सबैलाई वरदान दिँदै दिँदै सबै दिशाहरू कोणहरू अधिपति बनाउँदै पठाउँदै गर्नुभयो। निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखिदिनुभयो र दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कोही नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनिदिनुभयो। वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीको अधिपति गरी पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाइदिनु भयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो मैले भने। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन् कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापति भए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि सूर्यको छोरी जन्मिन्। ती कन्या खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। 32 लक्षण उनमा थिए। कमलपत्र जस्ता आँखा थिए। बिहान पखको कलिलो घाम जस्तो दर्शनीय मनमोहक तेजिलो रूप थियो। त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक नामाकरण गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। यिनी यही सतीदेवी नामले प्रख्यात हुनेछिन् भनी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक गुरु पुरोहित ज्योतिषीहरूलाई धेरै धेरै दक्षिणा दिई भोजन मिठा मिठा गराई विदा गर्दा हुनुभयो। मुनि ऋषिहरूले राजालाई धन्यवाद दिए। धन्य धन्य भनी आफ्ना आश्रमतिर लाग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी उत्पत्ति वर्णनं नाम द्वितीयोऽध्याय। हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी माताको, उमामहेश्वर भगवानको, नेपाल जननीको। आजलाई दुई अध्याय समाप्त भएको छ। अब भोलि पनि हामी यसरी नै हजुरहरूको माझमा यही माध्यमबाट उपस्थित रहनेछौँ। हजुरहरूले सक्नुहुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सिनुहोला, मेरो विशेष अनुरोध रहेको छ। जम्मा 200-300 पनि पुग्नु भएको छैन। तपाईहरुले माया गर्नुभयो भने हुन्छ, तपाईहरु हाम्रो भेट पनि हुनेछ। यही भन्दै सबैलाई पुनः स्वस्थानी माताको कृपाले मनमा प्रसन्नता छाइरहोस्, ओठमा मुस्कान छाइरहोस्, शरीरमा उमङ्ग छाइरहोस्। भगवतीको कृपा रह्यो भने हाम्रो जीवनमा सुख, खुसी, आनन्दको वर्षा रहनेछ। यही कामना गर्दै भगवतीसँग पुनः बिदा माग्न चाहन्छु र यहाँहरूसँग पनि बिदा माग्न चाहन्छु। बोल्ने अभ्यास अलिअलि भए तापनि यो क्यामेराको अगाडि बोल्न अलि अप्ठ्यारो महसुस हुँदो रहेछ, तथापि म अभ्यास पनि गर्दैछु, अनुभव बटुल्दै पनि छु। सल्लाह सुझाव यहाँहरूको आशीर्वाद चाहन्छ यो विद्यार्थी बालक। सबैले माया गरिदिनु होला। हस्त, जय श्री स्वस्थानी माता। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः। श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। भगवती मातालाई मनै मनद्वारा मनले कल्पना गरेको पुष्प अर्पण गरेर जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ त्यसरी नै भगवती माताको स्मरण गर्दै सबैले कोटि कोटि प्रणाम गरौँ। आजलाई हरिओम तत्सत। पुनः भोलि तेस्रो अध्याय लिएर हजुरहरूको माझमा उपस्थित रहनेछौँ। हरिओम।